हार्दिक स्वागत छ सम्पूर्णलाई। हामी यतिखेर चितवन जिल्लाको इच्छाकामना 7मा उपरदाङगढी ऐतिहासिक किल्ला उपरदाङगढीमा आइपुगेका छौँ। यो ऐतिहासिक क्षेत्र हो, ऐतिहासिक धरोहर पनि हो। यो ठाउँको बारेमा तपाईँहरूलाई बिस्तारै देखाउने प्रयासमा छौँ। सन् 1960को दशकको सुरुसम्म उपरदाङगढी चितवनको सदरमुकाम रहेको थियो। त्यसै गरी 1275 मिटर उचाइमा पर्ने यो किल्ला तत्कालीन 22 र 24 राज्य एकीकरणका बेला अङ्ग्रेज फौज विरुद्धको युद्धको दौरानमा नेपाली भूमिको रक्षाका लागि 1800को सुरुतिर पृथ्वीनारायण शाहका नाति बहादुर शाहका छोरा शत्रुबन्धन शाहले निर्माण गराएका थिए। यो 22 24 राज्यको किल्ला हो। यो राज्यबाट पनि एकीकरणको नेपाललाई एकीकृत गर्ने कामको सुरुवात भएको थियो। यो ठाउँको आज भ्रमण गर्दैछु। यहाँहरू सम्पूर्णलाई यहाँबाट देखिने दृश्यहरू पनि अवलोकन गराउँदैछु। पहाडै पहाड छ, जिल्ला चितवन हो, त्यति धेरै दूरीको टाढा त छैन। यतातिर भ्रमण हामी अगाडि बढिरहेका छौँ। देख्न सक्छौँ ग्रामीण बस्तीहरू, बस्नको लागि खानको लागि राम्रो व्यवस्था छ यहाँ तलतिर। साँझमा आएर बिहानको भ्यू हेर्नको लागि अत्यन्त राम्रो सुन्दर रमणीय ठाउँ, ऐतिहासिक धरोहर हो। यो ठाउँको भ्रमण गर्नुपर्छ। आजको पुस्ताले यो ठाउँको परिचयको बारेमा जानकारी पनि लिनुपर्छ। नेपालको राष्ट्रिय झन्डा राखिएको छ र जुन किल्ला यहाँनिर खडा गरिएको छ तत्समयको ऐतिहासिक धरोहर गढी उपरदाङगढी। यहाँ ठाउँको दृश्य तपाईँहरूलाई अवलोकन गराउँदैछु। यसरी यो ठाउँको संरक्षण गर्ने प्रयास गरिएको छ। यो ठाउँको प्रचार प्रसारको व्यापक जरुरी छ भने तसर्थ सबैतिर नाम सुनिरहेको ठाउँ हो। तपाईँहरूले भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। यहाँ रहेका ऐतिहासिक चिजहरू तपाईँहरूलाई मैले देखाउने प्रयास गरिरहेको छु। म आएको समयमा तपाईँहरूले भिडियोलाई सेयर गरेर यो ठाउँको अझै प्रचार गरी हाम्रो ऐतिहासिक धरोहर एकीकरणको क्षेत्रलाई पनि अझै व्यापक अगाडि बढाइदिनु हुनेछ भन्ने आशा गरेको छु। यो ठाउँको माथिबाट देखिने दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु। सम्भवतः यही ठाउँबाट चाहिँ दुश्मनहरूको आक्रमणको लागि उच्च स्थान बनाइएको रहेछ। यहाँबाट दुश्मनहरूलाई परास्त गर्नको लागि उच्च स्थानबाट सहज हुने देखिएर यो ठाउँको दृश्य यसरी भूगोल निर्माण गरिएको रहेछ। यहाँ ऐतिहासिक चिज हात हतियार पनि केही रहेछन्, त्यसको बारेमा पनि तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। यो दरबार हो है, उपरदाङगढीको दरबार हो। यहाँनिर गोला बारुद रहेको छ। यो गोला बारुद र चण्डी तोप, तोप तत्कालीन समयमा प्रयोग गरिएको तोपको नमुना रहेको छ। यो गोला, यसलाई प्रयोग गर्ने गोला बारुद।
2014 सालसम्म रहेछ कि यहाँ चितवनको सदरमुकाम।
अब उपरदाङगढीको ऐतिहासिक क्षेत्रको संक्षिप्त परिचय यहाँनिर रहेको छ।
1992मा सदरमुकाम झुमानी सारिएको थियो र गरिममा कङ्काली कोट सार्नुपर्दा औलो जङ्गली जनावर त्रासले सदरमुकाम पुनः उपरदाङगढी।
यसलाई मैले क्यामेरामा कैद गर्ने प्रयास गरेँ। यसै गरी यहाँनिर भित्र देखाउन चाहन्छु तत्कालीन समयमा प्रयोग भएका हात हतियारहरू यहाँ संरक्षित गरेर राखिएको रहेछ। त्यतिखेर प्रयोग गरिएको यो बन्दुक, खुकुरी, वीर गोर्खालीको चिनो नै हो यो खुकुरी तरबार, एकदमै आकर्षक तरिकाले यहाँ सजाएर राखिएको छ। छुन मनाइ छ भनिएको छ, हामी छुने प्रयास चाहिँ गर्ने छैनौँ। ऐतिहासिक क्षेत्रको यो आजका युवाले बुझ्नुपर्ने, भोलिका पिँढीलाई सिकाउनु पर्ने वीर गोर्खालीको यो क्षेत्रलाई हामी तपाईँहरू माझमा प्रस्तुत गर्ने प्रयास गरेका छौँ। त्यसै गरी यहाँनिर माथि तपाईँहरूलाई यो भिडियो देखाउन गइरहेको छु। यहाँनिर उतिखेर लेखेको लेख रहेछ यहाँनिर, कुन भाषामा लेखेको छ तपाईँहरूलाई। विभिन्न जात जातिको वेशभूषा यहाँनिर देखाइएको छ। गुरुङ जातिको, मगर जातिको, तामाङ जातिको, शेर्पा जातिको वेशभूषा, नेवार जातिको वेशभूषा, उहाँको रहनसहनको बारेमा र जङ्गली जनावरहरूको यहाँ पाइने, यस क्षेत्र वरिपर पाइने जङ्गली जनावर र इच्छाकामना मन्दिरको तस्बिर, ऐतिहासिक बर्दाङगढीको कोतघर भग्नावशेषको रूपमा यस्तो रहेछ पहिलाको बर्दाङगढी यो ठाउँ। अहिले चाहिँ आकर्षक रूपमा बनाइएको छ, संरक्षण गरिएको छ भन्नुपर्छ, अझै एकदमै संरक्षण गरेर राखिएको छ। यो माथिबाट देखिने दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु। यो संरक्षित क्षेत्र हो, ऐतिहासिक केन्द्र हो। यसरी यहाँ देख्न सक्नुहुन्छ। म्याम हुनुहुन्छ तल है त। यसरी यहाँबाट एकदम सुन्दर दृश्य देख्न सकिन्छ। एकदम उचाइमा रहेर शत्रुहरूलाई परास्त गर्नको लागि यो ठाउँबाट चाहिँ तत्कालीन राजाहरूले चाहिँ एकीकरण गरी राज्यलाई एकीकृत गर्ने प्रयास गरेको हामी जान्नमा पाउँछौँ। यसरी यो तोप पनि संरक्षण गरेर राखेको रहेछ।